बुढो घर बाजे बुवाको घर के बाबाको मम्मी आमाको मम्मी बाबाको घर भनौँ न होइन। अनि यहाँ चाहिँ खुब अमिलो हुन्छ कि साथीहरू, जहिले खान्छ। अन्टी म इन्डिया थिएँ नि त बिचमा केरा भयो, अनि म आउँछु भनेर मलाई पनि राखिदिनु भएको अमिलो अमिलो खाइयो, दामी थियो अमिलो। हेलो एन्ड नमस्ते everyone, welcome back to my new video. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु होइन। अनि फेरि न्यू डे न्यू ब्लगको साथमा म फेरि आइसकेको छु। अनि गुड मर्निङ सबैजनालाई। गुड मर्निङ त भएन, अब गुड आफ्टरनुन भइसक्यो। तपाईँलाई सुरुमा सुतेँ नि त म, त्यही भएर आजको चाहिँ हाम्रो एपिसोड चाहिँ फेरि हाम्रो फ्यामिली एपिसोड हुन्छ भनौँ न होइन। अब कामसाम गर्नु छ, घर वरिपरि सफा त होइन, अस्ति जङ्गल गएको थियौँ त्यो दाउरा चाहिँ मिलाउनु छ। अनि फेरि मेरो बुढी आज केलाई रिसाइन्, बेबी केलाई रिसाएको छ अब?
नचलाउनु।
मेरो बुढीले चाहिँ यो भाँडा मोल्न बोलाएको थिइन् मलाई, अनि मलाई भाँडा मोल्न सघाइदिनु भनिरहेको थियो। अनि फेरि मलाई फेरि बहुत झ्याउ लाग्थ्यो क्या, अबेलासम्म सुतेर उठेको थिएँ नि त, अनि लास्टै बोर लागेको थियो। अनि त्यही भएर भाँडा मोल्न बोलाउँदा म आएको थिएन, त्यही भएर फायर भएँ रिसाएर।
भाँडा माझ्नु
भाँडा माझ्न सघाइदिनु न, म माझिदिन्छु, हजुरले पखालिदिउ भन्दै थिइन्। अनि मैले नाइ नाइ म गर्दैन, झ्याउ ला भनेर रिसाएर। अरूको पोइहरूले बरु माया गर्छन्, मेरो बुढाले त मलाई माया गर्दैन, यस्तो यस्तो कुरा गर्दै थिइन्। हो र, अरूको बुढाले माया गर्छन्? अनि फेरि हाम्रो फेरि काम चाहिँ लथालिङ्गै छ नि त। आजको दिन घर बसेको, अस्ति अस्ति जङ्गल गएको थियौँ, अनि जङ्गल गएर चाहिँ हामीले यति दाउरा जम्मा गरेँ। अब यो दाउरालाई सिफ्ट फेरि यता गर्नुपर्ने हुन्छ कि हाम्रो किचन यहाँ नि त, यो हो नि त हाम्रो किचन, विन्टर किचन भनौँ न, जाडोको लागि आगो सागो ताप्न पर्ने हुन्छ। त्यही भएर नानी यहाँ राख्ने हो दाउरा, कि यहाँ राखिन्छ कि यहाँ राखिन्छ होइन। अनि त्यही हुन्छ, भिडियो अन्तिमसम्म रहनु होला, मजेदार हुन्छ भिडियो चाहिँ, इन्ट्रेस्टिङ हुन्छ। अनि हामीले आज के प्लान पनि गरेर राख्यौँ क्या, त्यो गोलो गोलो सेलरोटी बनाउने, त्यो पनि बनाउनेवाला छौँ। भिडियोको अन्तिमसम्म रहनु होला, मजा आउनेछ यो भिडियोमा होइन। अनि भिडियोमा नयाँ हुन्छ सब्सक्राइब गरिदिनु होला, हाम्रो च्यानलमा जोडिनको लागि बेल आइकन अलमा सेट गरेर राखिदिनु होला। मेरो बुढीले फाइनल्ली भाँडा धोएर पनि भ्याइसकिन्, मलाई धुल्न भनेको थिएन कि मलाई धोइदिएन, फायर भएँ। अनि अब चाहिँ दाउरा सार्नुपर्ने हुन्छ हामीले। सो गाइस, दाउरा साउरा सारेर नुहाइ धुवाइ गरेर सामान ल्याउन गएर आएर सेलरोटी बनाउनु पर्ने हुन्छ। सो भिडियोको अन्तिमसम्म रहनु होला है। सो गाइज, हामीले चाहिँ दाउरा वाउरा साउरा सबै सारेर भ्याइसक्यौँ होइन। दाउरा चाहिँ यहाँ राख्ने या यहाँ राख्ने कुरा थियो। अनि फेरि हाम्रो घर फेरि सानो बालखा नि त, सानो बालखालाई फेरि साप किराकिरले आएर बस्छ नि त। अब झाडी साडी देखेपछि दाउरा साउरा देखेपछि घुस्छ नि त। त्यही भएर हामीले चाहिँ दाउरा चाहिँ बाथरुम पछाडि टोइलेट पछाडि सेट गरिदिउँ। यति धेरै दाउरा है साथीहरू, यो तिन दिनमा जम्मा गरेको दाउरा हामीले होइन। अनि अब चाहिँ नुहाउनु पर्ने हुन्छ, घाम लाग्छ टक्क परेर। हिजो हो कि अस्ति तेल लगाएर राखेको थियो टाउकोमा नुहाउने भनेर, त्यहाँदेखिदेखि नुहाउनै पाएन। अनि फेरि दाउरा चाहिँ यहाँबाट चिल्ले गरेर हटाइदिइसक्यौँ। अनि अब नुहाउनु पर्ने हुन्छ, नुहाएर चाहिँ सेलरोटीको सामान ल्याउनु जाने, अनि सेलरोटी बनाउने, त्यसपछि खाने, हजुरहरूले हेर्ने हामीले खाने होइन। अनि फेरि ल नुहाउँ है त, च्याट्ट परौँ ह्यान्डसम हुन्, अनि भेटौँ है त। गाइज, नुहाइ धुवाइ गरेर च्याट्ट परेर फेरि हामी रेडी भइसकेका छौँ। अनि हामी चाहिँ अन्टीको घर भनौँ न, अन्टी घर जानु कि अल्छी बिरालो सुत्या मजाले, एउटा सिकार गर्न सक्दैन, सुत्या माया। अनि हामी चाहिँ जानु लाग्यौँ तलतिर अन्टीको घर। अनि let's see के के हुन्छ है त्यहाँ गएर। हुन्छ।
सो गाइज हामी आन्टी घर आइसकेका छौँ। आन्टी ढोक गरिदे आन्टी।
भाग्यमानी भए।
भाइ आन्टीको छोरा मेरो भाइ नाकमा चोट लगाइदिएर बिचरा। अनि के छ आन्टी अरू बताउनुहोस्,
सबै ठिकै छ।
के खानु भएको छ र के बनाउनु भएको छ र?
खान नपाएर रोटी बनाएर खाएको।
देऊ देऊ अङ्कललाई देऊ। यो मेरो भाइ, यो मेरो छोरी, उसको पनि छोरी, ऊभन्दा 2 महिनाले कान्छो यो भाइ चाहिँ नि। देऊ देऊ अङ्कललाई देऊ। यो चाहिँ हाम्रो बुढो घर होइन, बाजेको बुढो घर, बुढो घर। आमा बाइक त ल्याइदिइसकेको रहेछ नि भान्जाले त। किचन हाम्रो आन्टीहरूको किचन। यहाँ पहिला कुखुरा फारम थियो, त्यसपछि फारम हटाएर किचन। साग पनि दामी भएर चाहिँ पार्सको साग लानुपर्ने भयो अब यहाँबाट। आन्टी साग त दामी भयो है साग। आन्टी साग यो चाहिँ हाम्रो पुर्खौली घर भनौँ न होइन, बुढो घर, बाजे बुवाको घर के बाबाको मम्मी आमाको मम्मी बाबाको घर भनौँ न होइन। अनि यहाँ चाहिँ खुब अमिलो हुन्छ कि साथीहरू, जहिले खान्छ। आन्टी म इन्डिया थिएँ नि त बिचमा केरा भयो, अनि म आउँछु भनेर मलाई पनि राखिदिनु भएको अमिलो। अमिलो खाइयो, दामी थियो अमिलो। अझै त्यति मजाले भएको त थिएन।
ठुलो छ क्या भएको छ त?
कसले काटिदिएको र?
बल्ल मोटे, बल्ल मोटे देखियो।
बल्ल हुने खानेको।
हुने खाने जस्तै क्या?
यहाँ आइज कान्छा, नाकमा चोट लगाइदियो। के भएको नाकमा तेरो? भतिज मेरो। हाम्रो चाहिँ के भयो भने आन्टी घरबाट चाहिँ आइयो भर्खर होइन। अनि हाम्रो के जाति त्यो सेलरोटी बनाउने कारिगर हुन्छ नि, अहिले टाइम लेट भयो कि अलि छिटै बनाउने भन्थ्यौँ, मतलब दिउँसोको बनाएर नास्ता खाने किसिमले बनाउने भनेको थियो, तर बनाउन पाइएन। अहिले चाहिँ 4-5 बज्न लागेको छ, कति बज्न लागेको छ। अनि खाना खाने टाइम हुन लाग्यो नि त, अब खानै पकाउने सेलरोटी नपकाउने भन्ने भयो, सेलरोटी भोलि बनाउने। अहिले चाहिँ नास्ता लिएर आएका छौँ। नास्ता यो चाहिँ चाउमिन है साथीहरू। अब यसो पेटको रेखदेख हो कि देखरेख त गर्नु पर्यो होइन, खानुपर्ने हुन्छ चाउमिन।
आइज है पूजा।
अनि मेरो बुढी फेरि आइनु त्यहाँबाट, बुढी छोरी होइन।
ले ओ त्यहाँ धनियाँको वरिपरि लगाइदियो हुन्छ क्या।
ल
ल राख पहिला खाऊ।
नातिनीलाई त्यो
त्यो कटोरले त बहिनीले
के चाउमिन नखानु त, यो दिनुमा पनि भएको छ राति।
यता के मलाई
यसलाई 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 खरो भयो, यसलाई यसलाई आज मुसा छोप्न नसकेकोले।
कटोर ल्याइदियो त्यसलाई, नानीलाई कटोर ल्याइदियो भने
ए गुन्जन, ल्याइदिनु त।
चटनी खानुहोस्।
हेर त आफ्नो आमालाई दुइटादेखि हट हट,
नानीलाई भोक लाग्यो क्या। ल ल
जे दिने खाने जे दिने हो मान्छेको जैछ बेलामा।
खोल दे
ल है
ल। ए बगर, ए बगर दे, बगर खानु।
अब हामीले चाहिँ प्लेट सिलेटमा हालेनौँ साथी, यत्तिकै प्लास्टिकमा खानलाई। हाल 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 नि अझै हाल।
ल कतिमा हाल्यो
ए चटनी मोल्यो, पूजन मोल्यो चटनी, त्यति तेल हाल्यो नि तिमीले हल्ला खाएन होला नि। यता हाल्यो मलाई हाल्देऊ,
सस खाने हो र?
चटनी भयो चटनी हाल्नु, चटनी
मिठो छ। सेलरोटी बनाएको एपिसोड चाहिँ भोलि आउँछ होइन, त्यही भएर च्यानललाई सब्सक्राइब गरेर राख्नु होला। सेलरोटी कसरी बनाउँछौँ पुरै मेनुसहित, मतलब रेसिपीसहित देखाउँछौँ। सो गाइज, रात पनि परिसक्यो भनौँ होइन। हाम्रो अल्छी बिरालो चाहिँ आगो तापिरहेको थियो, अल्छीहरूले नै अघि आगो ताप्ने फेरि। यसलाई हेर न, ए ए नमस्ते यार, नमस्ते यार मालिकलाई। अल्छी बिराली अनि अल्छी बिराली यो फेरि। अनि फेरि यसो लाइट निभेको अवस्था, म यहीँ छु फेरि। हाम्रो फेरि सब्जी पनि पाकिसक्यो, दाल पनि पाकिसक्यो, भात चाहिँ लेट पकाउनु पर्छ है साथीहरू। यो तपाईँहरूलाई पनि एउटा भनौँ न, भात लेट पकाउनु होला क्या, चामल चाहिँ लेट बसाल्नु होला। अनि पहिला चाहिँ सब्जी दाल के के बनाउनु लाउनु भएको त्यो बनाउनु होला, मतलब बनाउनु पर्छ। अनि सब्जी चाहिँ भात चाहिँ लेटमा बनाउनु पर्छ, खाने बेला तातो तातो मजा आउँछ नि त भात फेरि होइन। अनि त्यही हो, आजको प्लान क्यान्सल भयो। प्लान क्यान्सल हुनुको कारण फेरि टाइमले हो क्या। अब अलि छिटो बनायो भए त ठिकै हुन्थ्यो। अब त्यो रोटी बनाउँदा बनाउँदा भात पकाउने समय पनि आउँथ्यो नि त, त्यही भएर हामीले बनाएनौँ होइन। अनिखेरि च्यानलमा नयाँ भने सब्सक्राइब गरिदिनु होला होइन, बेल आइकन अलमा सेट गरिदिनु होला। टिकटक पेज अनि टिकटक आइडी र फेसबुक पेजलाई पनि फलो गरिदिनु होला होइन। अनि आज चाहिँ यति नै हुन्छ। अनि भोलिको चाहिँ भिडियो चाहिँ त्यही भोलि नै थाहा हुन्छ क्या, भोलिको भिडियो भोलि थाहा हुन्छ होइन। अनि के बोलौँ के बोलौँ भए। अनि सेलरोटी चाहिँ भोलि पर्सि अब कहिले टाइम मिल्छ बनाउने छौँ होइन। भोलि चाहिँ बाहिर जाने काम छ, भोलि बाहिरको गयो बाहिरको भिडियो आउँछ, नभए घरकै आउँछ। ल आज चाहिँ भिडियो धेरै लामो हुँदैन साथीहरू, छोटो मिठो राम्रो हुन्छ नि त होइन, थोरै खाने मिठो खाने भन्छ नि त। त्यही हो, भिडियो मन परेमा साथीहरूलाई सेयर गरिदिनु होला। यति भन्दै अनि
बेल आइकन अलमा
बेल आइकन अलमा अनि
क्लिक गर्नुहोला, सब्सक्राइब गरिदिनु होला।
यहाँहरूले बोल।
सब्सक्राइब गरिदिनु होला।
ल यति भन्दै आज बिदा हुन चाहन्छु। हस्त, जय नेपाल।
जय नेपाल।
जय नेपाल।